तर त्यो हामी तिन भाइको चोर त आउँदैन नि जुत्ता चोर्न यहाँ। हेलो नमस्ते everyone, welcome to my new vlog. So तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि काठमाडौँ छौँ। र काठमाडौँको हिजो चाहिँ हामी यो यहाँ रुममा चाहिँ हामी बास बस्यौँ है, मतलब रुममा बस्यौँ। सो अब चाहिँ हाम्रो प्लान के छ भनेपछि we are going to Pashupatinath. हामी पशुपतिनाथ हो नि कि कहाँ अरे, कि पशुपति के एउटै नाम हो के हो, यही हो नि। सो हामी चाहिँ अब पशुपतिनाथ जान लाग्छौँ। सो अब हेरौँ के हुन्छ। हाम्रो बुवा चाहिनेले यता चाहिँ गाडी स्टार्ट गर्नु भइरहेको छ। तल गाडी चाहिँ त्यहाँ चाहिँ ऊ तल हामी पार्क गरेको थियौँ है हिजो साँझ। सो त्यहाँ गाडी स्टार्ट भइरहेको छ अनि हामी चाहिँ अब जान लागेका छौँ सबै फ्यामिली। सो हामी चाहिँ अब ठ्याक्कै पशुपति जाने बाटोतिर गइरहेका छौँ। यो बाटो हुन्छ, ऊ त्यहाँ चाहिँ बन्द छ नि त लत्तीले, त्यही भएर हामी गाडी लिन मिलेन। सो त्यही भएर हामी गाडी वहीँ पार्किङ गरिदिइसक्यौँ र हामी चाहिँ यो बाटो भएर अब पशुपति जाने बाटो यही रहेछ। म चाहिँ फर्स्ट टाइम आइरहेको छु है गाइस, अहिलेसम्म आएको छैन म। सो मेरो फ्यामिलीको लागि पनि, मेरो मम्मी र म चाहिँ फर्स्ट टाइम हुन्छ होला सायद है। सो अब त्यही हो, बिहान बिहान किनभने चाहिँ अलिकति बिहान आएपछि छिटो पालो पाइन्छ भनेर चाहिँ हामी बिहान आएको है। सो त्यही भएर उज्यालो पनि राम्रोसँग भएको थिएन अघि आउँदाखेरि, त्यही भएर यसो अहिले लाइट पनि राम्रोसँग आएको छैन होला उज्यालो। त्यही भएर मैले मोबाइलको चाहिँ लाइट बालेर चाहिँ बनाइराखेको छु, त्यति राम्रो चाहिँ आएको छैन होला लाइट, तर लाइट बालिसकेपछि त आयो होला भन्ने आशा गरिरहेको छु। सो अगाडि चाहिँ हुनुहुन्छ मम्मी, दिदी, अनि अगाडि चाहिँ बाबा हिँड्नु भइरहेछ। यतातिर चाहिँ यस्तो मन्दिरहरू छन् है, यी यतातिर त्यहाँ पूजापाठ के भइरहेछ कि क्या हो, छर्किनु पर्ने नै हो मलाई पनि। के यो गरे के हुन्छ, चोखो चोखो हुन्छ? ए बाँदरहरू त्यहाँ बसिरहेछन्। म त बाँदरहरू पनि सुतिरह होला भनेर त उठिसकेका छन् बाँदर पनि। ए जुत्ता छराउने एमा ल्याउने हो, यस्तो ट्याक्क हालेर यस्तो गर्नु पऱ्यो। तर त्यो हामी तिन भाइको चोर त आउँदैन नि जुत्ता चोर्न यहाँ। तर मेरो फेरि यस्तो महँगो जुत्ता छ, जुत्ता चोर्ला भन्ने डर लागिरहेको छ मलाई। अब छराउँ जुत्ता यहाँ। ओहो यहाँ पानी रहेछ नि त, चाक बसालिहाल्नुपर्छ यत्तिकमा चिसोमा यार। आहा। सो यहाँ छ मेरो जुत्ता। यो जुत्ता चाहिँ म यहाँ बाजेलाई हस्तान्तरण गर्दैछु दिन लागि। कता दिने हजुर यो जुत्ता?
एउटै हो,
एउटाले एउटा, एउटाले एउटा हो?
सँगै हो तपाईँहरू?
अँ।
एकछिन हालिदिनु।
भयो नि? ल खै कस्तो हुन्छ, खै लिउ त कस्तो हुन्छ
यही हो के?
जुत्ताको नम्बर राख्ने होला। सो यो देखाएपछि जुत्ता दिन्छ अरे हामीलाई भरे। त्यहाँ यो यस्तो यस्तो लाउनु भनेपछि जुत्ता यति नम्बरको जुत्ता भनेर दिन्छ अरे। लाउनु तपाईँ राख्नु। जाऊँ। कुन साइड यता त्यता यता साइडतिर चाहिँ भिडियो बनाउनु दिन्न कि क्या हो? सो पर्याहरू पनि छ। ए बाँदर सुते जस्तो लाग्छ त। हाई बाँदर, हाई बाँदर, हाई। आइज खान्छ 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 खान्छ। अट्याक गर्ला जस्तो गर्छ त हौ, अट्याक गर्ला जस्तो गर्छ नि। आइज ओइ। यहाँ छ अर्को यो छिप्पड मर्दवाला बाँदर। अब यो यता यता यार मर्दवाला बाँदर। हे हाई आइज। डर लाग्छ यार, झम्टेला जस्तो लाग्छ। यहाँ पनि परिरहेको छ। जता ततै बाँदर के, जता ततै, यता बाँदर उता बाँदर, त्यहाँ पनि छ बाँदर। ऊ उहाँ त्यो त्यहाँ माथि चलिरहेको छ बाँदर। यता जता ततै बाँदर छ कि पुरै, कताबाट आएर खोज्ला। यी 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 बाँदर त्यहाँ पनि छ। हाई बाँदर। आयो आयो मम्मी आयो, मम्मी आयो आयो आयो। हे लुट्छ नि लुट्छ नि। हे बाँदर, how go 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 go. ल ल ल ल ल ल, यो चोर्यो त तपाईँको त। लग्नु लग्नु। त्योहरूको अट्याक हान्छ। यस्तो अट्याक हान्छ नि बाँदरले, यताबाट उताबाट कताबाट जताबाट पनि अट्याक हान्न सक्छ। त्यही भएर चाहिँ त्यो आफ्नो त्यो हुन्छ नि ल्याएको त्यो पत्रहरू हुन्छ नि त्यो, मतलब फुलहरू के के हो, त्यो चाहिँ बजाएर राख्नुपर्छ, अन्त अट्याक हानिदिन्छ। अहिले हामी चाहिँ पशुपतिको दर्शन पनि गर्छौँ। तपाईँ देख्नुहुन्छ निधारमा एकदम टिका सिका लगाएर मन्दिर सन्दिर एकदम ढोगेर आइसके। मान्छे चाहिँ फुल आउँदो रहेछ।
यहाँ अलिकति प्रसाद छ, यो बचेर पूजा गरेर आइसक्यौँ हामी है। अनि देख्न सक्नुहुन्छ यता चाहिँ मन्दिर हो। सो फोटो भिडियो जति पनि यो मन्दिरसम्म मात्र ल्याउन पाइने रहेछ, त्योभन्दा भित्र चाहिँ ल्याउन मिल्दैन अरे, किनभने चाहिँ गर्नु चालो एकदम सेक्युरिटी गार्डहरू बसिरहेको हुन्छ, त्यही भएर चाहिँ लिन मिल्दैन अरे है यहाँ। त्यही भएर यस्तो हेर्नुहोस् त कस्तो राम्रो छ भ्यू, मजाको क्या दामी छ क्या। ए यस्तो, तर भित्र त झन् लास्ट बवाल छ यार, खतरा। त्यो त्यति जमानामा पनि कस्तो बवाल तरिकाले त्यो डिजाइन गरे यार, लास्ट खतरा छ भित्रतिर चाहिँ, राम्रो छ दामी। सो यहाँ चाहिँ यो सातु र यो के हो रस जस्तो छ है, यो चिया जस्तो छ। यो चाहिँ अरू बेला भन्दा आज अलिक फ्री पाइने रहेछ। सो हामी चाहिँ लक्की मान्छे, अलिकति सातु अनि यतापछि के सर्बत भन्छ हो, यो सातु र सर्बत देख्नु भइरह होला है यहाँ छ। सो हामी चाहिँ लक्की पऱ्यौँ, आज चाहिँ पाइने रहेछ, अरू बेला चाहिँ पाइन्न अरे, आज चाहिँ पायौँ, जे होस् लक्की नै भयो है। जे होस् खानुपर्छ, मिठो छ, मिठो छ। यो पनि टेस्ट गरिहालौँ, यो पनि
के दाइ भयो?
मिठो छ, मिठो एकदम मिठो छ। यो कागती हो कस्तो, तर लास्ट मिठो छ है। सक्यो।
रुखहरू पनि कस्तो खतरा छ यार, डिजाइनको स्टाइल स्टाइलको छ क्या, तल अर्कै अर्कै माथि अर्कै छ, त्यस्तो खतरा बवाल खालको छ। जे होस् खतरा देखिन्छ नि यताबाट।
यहाँ त त्यो मान्छे पोल्ने होला नि, हो यता मान्छे पोल्छ नि।
टङ्गेर चिथारेर माथिको आउँछ थाहा पाउँछ के, कहाँ रक्तेल भएपछि म थाहा पाउँदैन, हस्पिटल लग्दैन म। रुखमा हुन्छ नि यो त, ऊ माथि कराए। आइयो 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 मम्मी, आमा आइको थाहा भयो तेरो बच्चा, त्यसो बच्चा किन छुइछ, आमा आयो।
यस्ता बाँदरहरू डराएर हुन्छ।
है।
झन्डै अट्याक गरे स्किमा त के, झन्डै झम्ट्यो यार, झम्ट्यो नि रहेछ त यार बाँदर, झन्डै सात्तले यार, झन्डै झम्ट्यो। पसलहरू त ओपन ओपन खुलिसकेका छन् क्या, देख्न सक्छ तपाईँ, यस्तो दामी देखिन्छ। टोइलेट, गाडीवाला टोइलेट, गाडीभित्रै। गाइस म तपाईँहरूलाई एउटा यस्तो दामी रुख देखाउँछु, रुख भन्दा नि फुल देखाउँछु होइन, त्यो फुल यस्तो दामी देखिन्छ होइन, लास्ट दामी देखिन्छ क्या। तपाईँ देख्न सक्नुहुन्छ है यहाँ उता पुरै यस्तो बवाल देखिन्छ यो रुख, हेर्नु त पुरै। यो त धेरै जसो काठमाडौँको रोडको बिचमा छ, त्यस कारणले नि अलिकति बवाल देखिन्छ क्या। तपाईँ देख्न सक्नुहुन्छ यस्तो बवाल देखिरहेको छ, ए यस्तो बवाल छ कि यस्तो रियलमा झन् यस्तो यति दामी देखिरहेको छ। सो अब चाहिँ हामी भक्तपुर जान लाग्छौँ। भक्तपुरको त्यो मन्दिर छ नि, पाँचतले मन्दिर, के मन्दिर भन्ने हो, त्यो मन्दिरतिर अब घुम्छौँ हामी यसो। यता हामी घुमिसक्यौँ, अब चाहिँ भक्तपुरतिर लागिरहेको छौँ हामी घुम्नलाई। अहिले चाहिँ काठमाडौँ सकेर अब भक्तपुर सुरु भइरहेको छ। सो हामी चाहिँ अहिले भक्तपुर आइसक्यौँ ठ्याक्क लगाएर, अनि हामीले हाम्रो गाडी चाहिँ ठ्याक्कै पार्क गरिदिइसक्यौँ त्यहाँनिर। सो अब चाहिँ हामी भित्र लाग्छौँ होला, त्यहाँ अलिकति देख्नु भइरह होला टाउकोतिर, यता भित्र, यता चाहिँ पार्किङ छैन। सो यता त पार्किङभित्र छ भनेर साइनबोर्ड छ, त्यो भएर अब यता चाहिँ पार्किङ गर्ने ठाउँ रहेछ। सो हामीले पार्क गरिदिइसक्यौँ, अब चाहिँ भित्र जान्छौँ हामी सिधै। आइसक्यो भक्तपुर, भक्तपुर, भक्तपुर गेट इन्ट्री भइसक्यो हामी। अब मान्छे चाहिँ यहाँ पनि टन्न हुन्छ, यहाँ त यहाँ फेरि फोटो भिडियो सब लिन पाइने रहेछ, तर त्यहाँ माथि चाहिँ पाइएन। देख्न सक्नुहुन्छ यस्तो बवाल छ है। यहाँ चाहिँ मुभीको सुटिङ पनि भएको थियो नि, एउटा मुभीको सुटिङ। शिवजी ए हेर ए, यहाँ एउटा मुभीको सुटिङ भएको थियो नि, थाहा छ? त्यो अर्को आएको थियो नि, भूकम्प आएको थियो नि एउटा, त्यो वाला के हिन्दी साउथ मुभीको पनि सुटिङ भएको थियो यही ठाउँमा। यस्तो दामी ठाउँ छ यहाँ पनि, बवाल छ नि त ठाउँ त। सो यहाँ चाहिँ अलिक खुइरीहरू पनि आउने रहेछ अमेरिका धेरै। यास्नो भन्ने चाहिँ अलिकति त्यति मात्र हुन्छ। त्यो अगाडि खुइरीहरू हिँडिरहेको छन् त्यहाँ अगाडि ओ त्यो लम्बु खुइरीहरू। सो हामी चाहिँ यहाँ नेपालीहरू हो। हामी चाहिँ यहाँ कति भने त्यही लगभग 8देखि 9 वर्ष अगाडि चाहिँ आएको थियौँ होला है। हामी चाहिँ यहाँ अनि यो चाहिँ मेरो सेकेन्ड टाइम यहाँ कति यो पाटनको यो के अरे यो भक्तपुरको यो दरबार स्क्वायर भन्छ के भन्छ हो योमा चाहिँ पाटन दरबार स्क्वायर के यो के अरे भक्तपुर दरबार स्क्वायर नि के अरे 55 झ्याले दरबार यो भक्तपुरको। यहाँ चाहिँ मेरो के भनेपछि सेकेन्ड टाइम हो। फर्स्ट चाहिँ हामी कहिले आएको थियौँ भनेपछि योभन्दा त्यही 8 वर्ष अगाडि, 8-9 वर्ष अगाडि चाहिँ आएको थियौँ। सो त्यतिखेर चाहिँ दिदी, मम्मी अनि बाबा र म आएको थियौँ है। अनि अहिले चाहिँ कुन हो त्यो पारीको 55 झ्याले दरबार केही चेन्ज भएको छ र भूकम्प आएर? ओ यो चाहिँ भूकम्प ढल्छ भनेर चाहिँ अड्डा होला यो लट्ठीहरू यसरी भूकम्प आएर ढल्छ भनेर क्या, तर ढल्न पनि सक्छ, तर त्यही भएर एकदम रिस्क लिएर अड्डाइरहेछन्। सो तपाईँ देख्न सक्नुहुन्छ यस्तो दामी देखिरहेछ मजाको। 9-10 वर्ष अगाडि जस्तो। सो यो चाहिँ भक्तपुरको 55 झ्यालवाला दरबार रे। सो 55 झ्यालवाला दरबारमा चाहिँ 55वटा झ्याल छ अरे पुरै। अनि तपाईँ देख्न सक्नुहुन्छ यतानिर साइडतिर एउटा देख्न सक्नुहुन्छ, यस्तो मजाको भ्यू दृश्य देख्न सक्नुहुन्छ। यतानिर पनि यस्तो मन्दिरहरू छ। अनि हामी चाहिँ आएर पहिला आएर एउटा खिचेको थियौँ कि हामीले फोटो है, पहिला 9-10 वर्ष अगाडि। त्यो ठाउँ चाहिँ ऊ त्यहाँ जस्तो लागिरहेछ मलाई, त्यो नभए त्यो साइडतिर जस्तो लागिरहेछ। तपाईँ देख्नु खतरा खतरा मूर्तिहरू छ नि, बबाल बबाल मूर्तिहरू, मन्दिरहरू, खतरा खतरा स्ट्याचुहरू छ क्या, यस्तो बबाल देखिरहेछ। हामीले फोटो हान्ने फर्स्टमा कहाँ भन्दाखेरि गेस गर्छु ऊ त्यो साइडतिर हो कि जस्तो लाग्यो मलाई त है। अहिले चाहिँ अलिकति चेन्ज भएको जस्तो लाग्यो यार मलाई, यादै खासै त्यति याद त छ तर त्यस्तो मजाको छैन क्या। त्यही साइडतिर होला, त्यही साइडतिर होला, मैले गेस गरिसकेँ। ओ यो हो क्या यार, हो यही हो यार, मुभी सुटिङ भएको त उता होइन कि क्या, यतै हो ल, ठाउँ यही हो, मुभी सुटिङ भएको थियो नि त्यो यही हो। हामी 9 वर्ष आएको भने अब उता पनि हो यता पनि हो। मेन चाहिँ हामीले फोटो चाहिँ उता भन्दा चाहिँ उता चाहिँ खिचेनौँ क्या खासै चाहिँ नि, फोटो हामी उता खिचेनौँ। पहिला हामीले फोटो खिचेको फोटो चाहिँ यही हो, यहीमा यही हो यार पाँच तले मन्दिर। तपाईँ देख्न सक्नुहुन्छ you can C है, यस्तो मजाको एक तला, दुई तला, तिन तला, चार तला, पाँच तला, ओ 6 तला कि कति तला भइसक्यो, 1 2 3 4 5 6, 6 तला जस्तो देखिन्छ त राम्रोसँग बनाएर हेर्दाखेरि त। ओ यहीमा त्यो एउटा साइड मुभी सुटिङमा हुन्छ नि त, त्यही हो, यही साइडतिर सुटिङ गरे हुन्छ कि, यही साइडतिर यतातिर सुटिङ गरे हुन्छ। त्यो अरू भूकम्प आएको बेला त्यो सिन देखाएको छ नि त, त्यो यही हो पाँच तले मन्दिर भन्यो भने यही हो, एक तला, दुई तला, तिन तला, चार तला, पाँच तला, पाँच तला हो, पाँच तला मन्दिर चाहिँ यही हो। यता पनि छ अर्को मन्दिर पनि, जस बबाल देखिरहेको छ है यहाँबाट। अनि मैले भनेको थिएँ नि तपाईँलाई 9 वर्ष कि 8 वर्ष अगाडि आएको थिएँ भन्थेँ नि मैले होइन, त्यो आउनु चाहिँ उता पनि आयो है, त्यो अघिको ठाउँ पनि आयो। अनि हामीले चाहिँ फोटोहरू खिचेको चाहिँ हामीले यही साइडतिर हो क्या, यही मन्दिरमा हामीले फोटो खिचेको चाहिँ उता चाहिँ हामीले खिच्दा खिच्यौँ तर त्यस्तो खिचेनौँ कि, तर फोटो खिचेको ठाउँ चाहिँ हाम्रो यही हो है। पछाडि छ पाँच तले मन्दिर भक्तपुरको पाँच तले मन्दिर। मान्छेहरू आउँदो रहेछ टन्न। हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ यताबाट। सो भक्तपुर आएर मोमो नखाए त के भक्तपुर आएको भयो र है। सो हामी चाहिँ अब चाहिँ मोमो खानलाई चाहिँ यतातिर जानेछौँ, किनभने एकदम भोक लागिरहेछ। र अब यहाँको चाहिँ स्पेसल भने भक्तपुरको स्पेसल भने मोमो र दही हुन्छ। सो त्यही भएर चाहिँ हामी यसो दही मोमोसम्म चाहिँ हान्नलाई आइरहेको छौँ यतातिर, यहाँभित्रतिर। यता यता झोल मोमो, मोमो पनि आइसक्यो, नास्ता खाने अब। सो हामी चाहिँ भक्तपुरको मोमो खाएर पनि निस्किसक्यौँ, एकदम मिठो मिठो थियो मोमो चाहिँ। अब चाहिँ रुमको लागि निस्किनुपर्छ होला हामी। सो गाइज अहिले बजारबाट रुममा आएर पनि मुखसुख धोएर फ्रेस पनि भइसक्यो है। अब त्यही खानासाना पनि भइसक्यो, अब सुत्ने बेला पनि भइसक्यो। तपाईँहरूलाई म एउटा कुरा भन्छु है त, मैले अघि दिउँसो बजारमा होइन जुत्ता किनेर लिएर आएको थिएँ होइन। जुत्ता किन्दाखेरि मैले दाहिने जुत्ता मैले ट्राई गरेको थिएँ, दाहिने जुत्ता, दाहिने खालको जुत्ता मैले ट्राई गरेको थिएँ। अनि ट्राई गर्दाखेरि मैले जुत्ता यो ट्राई गरेको थिएँ होइन दाहिनेमा, अनि हाल्दाखेरि कस्तो हाल्दैछ त्यसले भन्दा मैले हेरेन है, दाहिने जुत्ता चाहिँ मैले लगाएँ अनि चेक गरेँ ठिक भयो। अनि फिट भइसकेपछि मैले प्याकिङ गर्न लगाएँ। प्याकिङ गर्दा के प्याकिङ गर्दैछ थाहा छ? यस्तो केही देख्नुभयो देख्नु भएन, म सम्झाउँछु तपाईँहरूलाई। यसको चाहिँ सोल सेतो छ है, यसो माथिपट्टिको यो चाहिँ, अनि यसको चाहिँ ब्ल्याक छ क्या। मैले चाहिँ ट्राई गरेँ यो हो, त्यसलाई हाल्दैछ यो। साले यसले त चकमा दिने खोजेछ, साले भोलि गएर म त्यसलाई उल्टी चकमा हान्दा साथ मुछेको जुत्ता पनि। सो अब त्यही हो, आजको लागि चाहिँ भ्लग इन्ड गरौँ। खानासाना पनि भइसक्यो, अब सुत्ने बेला पनि भइसक्यो। सो भ्लगलाई यहीँ इन्ड गरौँ है। So thanks for watching my vlog.
भ्लग कस्तो लाग्यो तपाईँलाई? मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब सब गरिदिनु होला है। सो आजको लागि भ्लग इन्ड गरौँ। See you on next vlog.